यो कीर्तिपुरको नाइकाम जाने बाटो हो र अहिले म हाम्रो एउटा समाजसेवी र बिजनेसम्यान, राम्रो बिजनेसम्यान विशाल बखाती हुनुहुन्छ। म चाहिँ विशाल बोस भन्छु, उहाँलाई भेट्न जाँदैछु है। उहाँको पेट्रोल पम्प थानकोटमा छ र उहाँलाई भेट्न जाँदैछु। त्यहाँ भेटेपछि हामी उहाँसँग केही कुराकानी गर्नेछौँ, रमाइलो रमाइलो कुराहरू। हेर्नुहोस्, होटल पछाडिको बाटो हो, बाटो खतरै छ। हेर्नुहोस्, यो चाहिँ पारीको नाइकामै जहिले पनि म भन्छु तपाईँहरूलाई, लाइभमा बसेर पनि त्यहाँ चाहिँ माथि आउँछ महाकाल छ, त्यो महाकालको रेस्टुरेन्ट हो। यो चाहिँ अहिले पहेँलो बनाएको नाइकामसँग जोडेको हो। माथि छ अहिले यहाँ माथि छ है। अब यहाँबाट अलिकति एक हातले मैले भिडियो खिच्दै जाँदैछु। यहाँ अलि उकालोमा अलि खिच्न नखरो छ। अनि माथि हेर्नुहोस्, यो महाकालको हो, महाकाल रेस्टुरेन्ट, कीर्तिपुर 3 थाना पुल हुन्छ यहाँलाई। ल यहाँबाट पछि अब म देखाउँछु। हामी 3 थाना हुँदै नाइकाम पुग्नु लागेको छु। यहाँ नाइकाम नजिकै छ एकदम। यहाँबाट स्वतन्त्रबाट हामीले बुद्ध गार्डन बाटो बनाउँदै रहेछ। जाम यता मातातिर जाने बाटो पुरा बाटो बनाउँदै पुल बनाइरहेको भएर अलि यहाँ जाम परेर राम्रो लाग्यो मलाई। हामी यहाँ अहिले ब्रेकफास्ट गर्नु लागेको। अहिले हामी फाइनली यहाँ बन्जाला सप्लाइज, यो चाहिँ हाम्रो विशाल बोसको हो। विशाल बोस त्यहाँ बसिरहनु भएको रहेछ। ल विशाल बोस ठ्याक्क फाइनल यहाँ। ए स्माइलै खतरा छ हाम्रो बोसको। फाइनली यहाँ बोस कहाँ पुग्यो? बन्जाला सरप्राइजको हाम्रो यहाँ ओनर हुनुहुन्छ, यहाँ बोस कुरा गर्दै हुँदैछ। ल बोस,
अनि
अब त्यसै बसिरहेको पनि भेट्यो।
56 सालमा म ट्राफिक तालिम गर्न आउँदा केही पनि थिएँ।
हाम्रो ईश्वर सर भन्नुभयो, धेरै खुसी लाग्यो मलाई चाहिँ। जस मजाको हुनुहुँदो रहेछ। हाम्रो बोस त के भन्नु, क्लिन भएर मस्तमै छ। बोससँग कुराकानी गर्नुपर्छ अहिले। हामी धेरै भयो नभेटेको, उहाँलाई भेट्नु पनि आएको थिएँ कि, यसो ब्लग स्लग पनि बनाएको थिएँ। उहाँ एउटा चाहिँ राम्रो बिजनेसम्यान पनि हुन्छ, समाजसेवी पनि हुनुहुन्छ है। जस धेरै हेल्पफुल मान्छे हो। अनि यसो आज धेरै भयो मौन भयो होला, पहिला त दिनको दिन भेटे भेटे हुन्थ्यो, आजकल त भेटघाटै नभयो। हामी कति 2 महिना जति भयो होला है, 2 महिना भइसक्यो नभेटेको।
भयो 2 महिना,
ल दिनको दिन भेट्ने मान्छे 2 महिना भनेको धेरै नै।
दुई महिना पछिको भेटघाटमा भयो त।
हजुर हजुर, हाम्रो ईश्वर सर हुनुहुन्छ, धेरै मजा हुनुहुँदो रहेछ उहाँ चाहिँ।
खुसी लाग्यो जो तपाईँहरूलाई भेटाउँदाखेरि। यस्तै त हो नि जिन्दगी। अब साथीभाइसँग यसो गरेर यहाँ हाँसी खुसी बसेर मजाले रमाइलो गऱ्यो भने पछिसम्मको मेमोरी हुन्छ कि नराम्रोको पनि एउटा मेमोरी पछिसम्म हुन्छ कि राम्रोको पनि हुन्छ पर्छ।
हो त नि। हजुर हजुर, हो एकदम एकदम राम्रो नराम्रो छुट्याउनु सक्नु पऱ्यो हामीले। ल यहाँ त मेन रोडमा यस्तो रहेछ, हेर्नुहोस्। यो चाहिँ हाम्रो थानकोट जाने बाटो। यहाँ पिकनिक स्थल पनि छ माथि थानकोटमा। र यहाँ म यहीँबाट आएको भर्खरै कीर्तिपुर हुँदै भेटघाट भयो, खुसी लाग्यो। अब केही कुराकानी गर्छु अझै पनि। गाडी कुरै छौँ। चिया ल्याएर चिया खायो, म त चिया नगर पऱ्यो। ए भाइले लिएर आएछ है चिया। हाम्रो भाइको नाम चाहिँ के हो? शमशेर। आमामा, शमशेरले चिया ल्याएको त मिठो लाग्यो मलाई। धन्यवाद। तपाईँ पनि चिया पिउनुहुन्छ कि? ए कुरा गर्दै हुनुहुँदो रहेछ म। हजुर, कति वर्ष भयो दाजु?
16-17 वर्ष क्रस भयो।
ओ 17 वर्ष पुरानो। हेर्नुहोस् त, लास्ट चाहिँ बिजी हुनुहुन्छ, कहिलेको को कहिलेको भेट्न आइरहनु हुँदो रहेछ उहाँलाई। पेट्रोल हाल्दै रहेछ उहाँ चाहिँ, अफ गरेर आएर म यता एकछिन आएको। पेट्रोल हाल्दै रहेछ। मजासँग 17 वर्ष अगाडिको उहाँको चाहिँ निजी गाडी यहाँ पार्किङ गर्नुहुँदो रहेछ। सफा रहेछ एकदम। ए कुरा गर्दै हुनुहुन्थ्यो।
पुग्छ।
ओ तपाईँहरूले गाडीमा आनन्द, झन् धुलोसुलो उड्दैन नि त। अब दरबार मार्ग जाने कुरा भएर भेट्नु
बाइकमै जाउँ, म पनि बाइकमै जान्छु।
हावा
हो, म बाइकमा जान्छु, गाडी लिन आउँछु, मलाई लिन आउँछु गाडी।
हो र साँच्चै हो?
साथी हो,
अचम्मै म त तपाईँ बाइकमा बस्नु न, गफ हाने।
के हुन्छ
तपाईँ गफ त गफ हाने।
जाने हो, जाउँ दरबार मार्ग एकछिन घुमेर आउँछु।
तपाईँ बाइकमा बस्यो अहिलेसम्म थाहा छैन। दरबार मार्ग घुम्न जाने हो कि हाम्रो आज बोस ह्यान्डसम भएर बस्नु भएको छ आज, टक्क टक्क लगाएर।
ए हुन्छ, म जहिले नि यस्तै छ नि।
हेयर स्टाइल पनि चेन्ज गर्नुभएको छ अहिले। जाने हो र भन्ने साँच्चै?
जाउँ जाउँ।
तपाईँ गाडीमा जाँदैन मलाई थाहा छ।
हो, जाने भने कसम म गाडीमा
ए के अरे बाइकमा जाँदैन भने त गाडीमा। उहाँको निजी गाडी यहाँ राखिरहेको छ, उहाँ त कहिले थाहा छैन बाइकमा गएको। बाइक लिएर नआएको गाडीमा जानुहुन्थ्यो, अब के गर्नु, तर गाडी लाग्छ मलाई जान। यहाँको पर्सन आमामा गाडी राख्ने ठाउँ पनि मजाको बनाइरहेको छ। यो पछि बनाउनु भयो है तराहरू नलाग्ने नै। अब हामी पनि एकछिनमा लाग्छ बोसो लिएर, केही गरेर गइहाल्नु भयो भने त बाइकमा जानुहुन्छ, गएर गर्नु पर्ला। अब के गर्नु। साँच्चै जाने हो र बाइकमा तपाईँ? त्यो गफ हान्ने नि।
साथै जाने भने जाउँ।
ए साँच्चै बाइकमै जाने सोध्नु भएको जस्तो लाग्यो। हेरौँ, फेरि पनि जिस्किनुहुन्छ उहाँ धेरै रमाइलो छ नि।
पेट्रोल हाल न, बाइक लिएर आउनु।
ल ए म यहाँ आउँदाखेरि जहिले पेट्रोल राखिदिनुहुन्छ उहाँले, फेरि यस्तो छ भन्दैन के गर्नु बोस।
लिएर आउनु, बाइक लिएर आउनु।
हस् ल, पेट्रोल पनि राख्दैन रहेछ उहाँ सब। म जहिले आउँदाखेरि पनि यसरी फुल राखिदिनुहुन्छ। धेरै धेरै धन्यवाद छ हाम्रो विशाल विश्वास।
भरिहाल भरे
ए मजा हुन्छ,
बिस्तारै 10 लिटर पनि जाँदैन क्या हो।
जाँदैन धेरै। गयो मैले अलि राखिरहेको
बिस्तारो फुल भयो भयो भन्नु पोख्छ न।
भयो भयो न ल ल हो, धेरै धेरै धन्यवाद।
10 लिटर पनि नजाने रहेछ। ल 9 लिटर, 9 लिटर, 9.5 लिटर गयो। ल फुल भइसक्यो। ल विनोद फुल भइसक्यो।
हो आमा ल फुल हाल्नु मजा छ, मजा मजा।
कता हो ल यो?
यो चाहिँ डिजेल हाल्दो रहेछ यता। हाम्रो यहाँ सोल्टी पनि भेट्नु भएको छ। बल ल धेरै पछि भेटेँ है।
हेलो
हेलो हेलो ल आमामा धेरै पछि भेटेको, सबका सब टक्क जाडोमा त खतरा देखिरहेछ सबै हप हप। मान्छे त खतरा हो नि, खतरै छ नि मान्छे। फोन बिजी भएको भए हुन्छ।
म अघि आएर म अघि आएको थिएँ। हजुर हजुर
अनि बाङ्गेला छ पूर्ण सर हाम्रो त चिटिक्क भएछ आजकल त। के हो यसको रहस्य? गाडी पनि यहाँ हाम्रो बोसको रहेछ।
भरेर अब खाली गर्न जाने सबै। डिजेल खायो, डिजेल पनि त्यस्तो हुँदो रहेछ है, म त पेट्रोल जस्तो देखिँदैछ है। होइन भने त्यो लिक्विड अलि पहिला अलिक बाक्लो जस्तो हुन्थ्यो होइन? हो है।
पेट्रोल।
ल उहाँहरू अलिक बिजी हुँदो रहेछ, अब म निस्किन्छु। बोस ननिस्किने त अब।
म के तिमी उता जान्छौ अनि के म एक्लै के बस्नु
ल म अब फिल्म हेर्न जानेको त्यहाँ टिकट लिइरहेको छु, उहाँ बोसलाई अलिक अप्ठ्यारो रहेछ। अब म चाहिँ निस्किनु पर्ला, बोसलाई पछि भेटौँला। अब के गर्नु, कस्तो अफ टाइम पऱ्यो।
हजुर? भन न एकचोटि जानुपर्छ भन्दा है।
Thank you so much. भेट्नु पनि राम्रो बोस यस्तै छ क्या, उहाँ एउटा समाजसेवी र एकदम राम्रो बिजनेसम्यान। त्यही भएर त अनि जता जे बोलाउँदाखेरि पनि आउनु मन लाग्ने कारण आज मलाई घुमाउनु लाने कुरा गर्दै हुनुहुन्थ्यो दरबारमार्गतिर। अब यता टिकट काटेछ राजु हाम्रो राइडर बहिनीले, के गर्नु अब, कस्तो अब अप्ठ्यारै लाग्यो। ल त बोस अहिले म लाग्छु
ल ल तिनीहरूलाई भन एक दिन होइन, घुम्नु जाउँला कि कतै जान्छ भने।
है त बोस। ओके ओके एकदम स्योर सर। ल लाग्यो, बाई बाई। ल पछि भेट्छु। ल म पनि निस्केको अब, बाई बाई।